हेलो हेलो एभ्रिवान, सबैमा नमस्कार। आज तिहार यानि कि दाजुभाइले दिदीबहिनीको हातबाट टिका लगाउने विशेष दिन रहेकोले आज म पनि बहिनीको हातबाट टिका लाउँदैछु। सो
यो यस्तो गर्ने कि बिचमा।
अब हामी टिका लगाउँदैछौँ बहिनीको हातदेखि।
दाहिनेतिर, आफ्नो दाहिने हाततिर।
छि ए बा पालपाल भट्टेबारी डाँडा के अरे पाथरी दाइ जस्तो देखियो।
लुकाउने यसरी सिधै लाउने हो।
पिँढी खोलाको नसेले जस्तो नगर्नु, पिँढी खोलेको नसेले ढल्के पारेर लाउँथ्यो।
यहाँ हामी दाजुभाइले टिका लाउँदैछौँ, बहिनीले लगाउँदैछ।
यसरी त जिउलाई गर्मी भयो। एकछिनलाई हो कि खै टरोली भइबर हेर्दा हेर्दा यो त कति चाँडो बढिगयो, फुल्लो आयो। हट्ठे छैन चोली, नानी पनि ट्वास भइस् क्या।
भन न, बोल्दा पनि बोल्दैन।
किन
भयो, अहिले त ठिकै छ।
के भेटेन?
यो क्यामराम्यान हो।
टिका लगाइदिएर भ्याइस्।
त्यहाँ खिच्दा यसो दाहिने बाहिनी खिच्नुपर्छ क्या,
ए हलाई नसिकाउनु, हलाई नसिकाउनु,
धेरै वर्षपछि
झ्यालतिर यता क्या,
अनि
हले सिकाएकै सिकाउँछ।
यता मासतिर
भयो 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 बुवा,
मखमली पनि लगाइदियो।
त्यस्तै हो बुवा त।
दिदीलाई पनि
टिका लगाइसकेपछि बहिनीले टिका लगाइसकेपछि हामीलाई केही उपहार दिइसक्यो।
टिका लगाइसकेपछि बहिनीले दिएको
हामीलाई दिइसक्यो,
200 रुपियाँ
दक्षिणा दिइसक्यौँ बहिनीलाई।
के
हो छिरेको छाड्न बाटो।
माला नपरे छु।
धेरै सालपछि आज टिका लाउन पाइएको छ, किन भन्दा 2-4 वर्ष हामीले लगाउन पाइएन आफन्तीहरूको डेथ भएको कारणले।
एउटा थियो तर भयो हो नि
आज सबै घर परिवार बसेर टिका लगाउँदैछौँ।
स्याप्प
होइन के हुन जरीलाई चाहिँ हुन्छ के
यो त जरी भयो।
ल ल अब खाना भोकाएर आत्तियो कि बिचरा, खानु पर्छ तिमीहरूले त केही पनि हुन्न।
नमस्ते।
कहाँ यहाँ
यहाँ ल
घुसा त यो पनि होइन र
ल भयो ल
एउटा त्यो गुरुदरी फुल लगाइदिए।
ल
गुरुजल
हो ल
ल ल
यसले भन्छ लगाइदिने मान्छे पश्चिमतिर अरे।
ए त्यसको कुरा नसुन्नु, त्यसो बेरी गुरुले भन्छ, भनेपछि त्यही भन्छ।
आफ्नै गर्ने क्या।
धेरै म पढ्ने त्यसले
हेर्ने चोपाइदिएको फोटो खिचेर हेर त। उता आइदिएन नि राम्रोसँग एउटा
फोटो हेर्न एउटैले मात्रै लगाइदिएला हुन्छ।
उता तलबाट खिचेको, अलिक तलबाट खिचेको
तलबाट जसरी भए पनि खिच्दै खुसी।
पहिला पहिला पो 5वटा 6वटा 7वटा कतिवटा लाउने, कतिवटा 2 4 5।
तैँले
अनि यो झाडा पेनले होला झाडा।
झारो झारो त खास मेन हो न। ढोक
ल ल
ढोक गर्ने रुमाल पनि
ए दाइलाई त मैले यो लगाइदिनै भुलेको,
एक घन्टा
यही हो।
पर्दैन क्या,
अन्त यहाँ उसमा आउँछ फेरि भिडियो।
भिडियोमा आउँछ, पर्दैन।
अहिले आउँछ अरे
मलाई मैले खुट्टा दिन्न कि पर्दैन।
लामा हो।
दाइ अहिले भाउजूले उ गरे।
होइन आमालाई होइन, टिकाको माथि हो देखिन्छ गोलो के न सब मिक्स भएको के लाउ त यता लौ ल
ल लौ न, म त उजै निकालेन, यो झोलैसित हालको नानी।
झोलेसँग ल हातमा ढोक ल ल ए ल बाउ लगाइदिएको।
ल ल भयो
भयो लगाइदिनु भएछ भनेर आएको, घुमाएको घुमाइ गर्नुभयो त्यो त भयो भयो।
त्यसो भए अनि हारोमा चाहिँ मलाई थाहा थियो श्राद्धमा पनि यत्रो ठुलो हो क्या।
ल
ल
सबै जमेरा सबै
थर्दै हल्का टाउकोमा हाल्ने हो क्या? अब त्यसै।
अब कपडा पोलाउला है यहाँ नानी, तिमी अलिक पर जाऊ।
त्यो हेर त सानो टक्क टिका चुयो के हो। अब
गोलो बसेन।
मैले झैँ लगाइदिएन बडे मानको, बाबाले कत्रो लगाइदिनु भयो।
हेर त भयो। अलि अलि यसो अलि मिलाउने यसो गर न।
अलि फ्याट्ट गर न,
यसो गर्नु हो त्यस्तो।
ट्याप्प गर न।
ठ्याप्पको गर के।
बुवाले चाहिँ उल्टै लागेको छ।
पालो पालो लाउने हो। अब त्यो जाऊ त जाऊ त।
समाउ बहिनीले दियो, अब फेरि तिमीले अहिले निकालेर दियो।
जानु।
ल पहिले कपडा अलिक यस्तो गर है, चुटुक्क गर कपडा। ल यो हो त्यस्तै तिमीलाई हो त्यो पहिला गोलो लगाइदियो।
म त पसिनै ह।
ल तर त पसिना कति आउँछ
खर्का पनि
ल यति टुक्क टुक्क छ। आमा पैसा देऊ त। ल भयो। ए तिमी त पैसै नलाइदिकन गरेछौ त। अहिले टिका लगाइदियो, अहिले पठाइदेऊ होला माला।
ए हुन्छ, अहिले पर्साइदिनु हुन्छ क्या, अहिले पर्साइदिनु
म पनि सिधै सेतो लगाइदियो भने
पर्छ अहिले।
जामा
यो सारी पोल्ला है। अरूभन्दा तिमीहरू दुई बहिनी यता र उति हुँदाखेरि
यो यति छोक।
बहिनी लगाइभ्या
ल
मैले नि कानमै लगाइदिएको
ल भयो।
बुवाले त्यस्तै गरिदिनु हो, मैले त्यस्तै गरिदिएँ।
हो। त्यो टाउकोमा लगाइदेऊ दिदीलाई, हो यहाँ घुसारिदेऊ हो, बल्ल पो लाउन पाइन्छ।
अब सबै भ्याइयो होइन। ल आऊ मैले यो
फुपू भदैनी लाउने होला।
तपाईँलाई त छेउछेउमा लगाइ
सदा सदा कुनैसित लड्न नपरोस्। सन्तानै के ढक्लाक र ढुकलुक।
अनि
ल
सन्तानहरू भक्लाक भुलुक्कै कति मोटा उसो। तपाईँले होइन कि दिने?
तैँले मलाई लगाइदिए नि त अहिले हो पर्दैन, 5 रुपियाँ दे मलाई, 5 रुपियाँ।
ल मैले हो नि त दिने। ल यहाँ थुप्रो त्यस्तो हुन्न।
ऊ ल
त्यो त बाको औँला के हामीलाई पहिला पहिला लगाइन्थ्यो नि उसमा नि श्राद्धमा के दिदी मामाको औँलाको हातको
लगाइदियो।
सप्त टिका भनेको सात रत्न हुन्छ कि यहाँ
हो त्यो ओरेन कलरको
राम्रो देखियो ठुलो भयो सबै अट्यो नि त नि।
बल्ल तिहार पो मैले लाएँ होइन,
सब अट्यो बल्ल।
लगाइदियो टिका माया दिदीको काम होला भन्छ।
कत्रो टिका लगाइ के अरे उसले मामा होइन औ उस हेरेर थाहा पाउने पर्दैन कि नि त्यस्तो उस गर्ने
निनीले धेरै दिनु सक्दैन रहेछ।
होइन त।
है हाम्रो टिका लाउने कार्यक्रम पनि सकिसकेको छ। अब यो बहिनी आफ्नो बहिनी फुपूले निनीले यो बाटोमा लगेर राखिदिनुहुन्छ,
यहाँ हो नहल्लाइकन जाऊ फेरि। एउटा रोटी ल्याऊ आमा।
ल सत्तुर जति यसैमा जाऊ, ल सत्तुर जति पनि यसैमा जाऊ।
गरेको त यसमा जाऊ सबै।
एउटा
त्यहाँ एउटा छ त के अरे नि यहाँ यत्रो।
यहीँ बिचमै राखिदिने।
एकछिन कति दुईटा लिएर आएको र अझ एउटा
ल है गाइस, हजुरहरूको पनि सकियो होला टिका लगाएर।
हो त्यसरी ल साँची राखेको है दिदी
ल आऊ।
ल यो ह्याप्पी ल घुमा के त्यही घुमा, तैँले त्यही घुमा, मैले तँलाई समाउँछु।
के नि हाम्रो पनि सकिसक्यो टिका लगाएर। निनीले बाबालाई लगाइदिनु भयो अनि बहिनीले हामीलाई टिका लगाइदिनु
एउटा लाउँदैन।
यो अन्तिममा चाहिँ यो चपल बाटोमा चाहिँ यो राख्ने सामग्री छ, त्यो राख्दै हुनुहुन्छ।
ए त्यसो
र त्यसपछि हामी खाना खानेछौँ।
ए क्यामेरा के हो के हो?
ल छिटो। उत्र उत्र
अझै यो ठुली छ।
उत्र उत्र के भयो मलाई
अब टिका लगाएर पनि सकिसक्यो। अब हामीले खानपिन पनि गर्नु पर्यो है, धेरै समय बितिसक्यो। र अब हामीले खाना पनि अब खानेछौँ है। अब खानाको गर्ने छौँ हामी।
के अरे खाने यत्रो
नखाए लान्छ कि।
हो त।
चोखो छुट्याएर राखे त भयो कि नखाए।
यहाँ खाना खाँदैछौँ हामी घर परिवारले, म, मेरो छोरी, बाबा, निनी, बहिनी र आमा
खाल्ला हौ।
झन् यत्रो
भएर खाना खाँदैछौँ।
खिचेन हौ,
भाइ बुहारीहरू खै उता खाँदैछन्, हामी चाहिँ यता
खिचेन हौ फोटो।
ललिपप बनाएको रे अङ्कलले त्यस्तो बनाएर।
बसेर खाँदैछौँ। खानेकुरा चाहिँ हेर्नुहोस् है के के छ,
आमाले त तेलमा कडाइ गरे भात के अरे पकाएछन्
झन् धेरैमा झन् केटी त्यत्रो हात खिच्न पर्दैन।
खानेकुरा यही नै हो।
क्या आमाले।
मासु भुटेको त,
नातिनीलाई मिठो पकाइदिन्छु भनेको त तेलमा पकडाएको रहेछ।
मासु त भुट्यो। यी दुइटालाई एक घन्टा राखिदियो त त्यो भनेर त।
नानी त्यो पानी ल्याए बोतल चल हौ त्यसरी चिसो त होइन कि पानी अब
त खान्न के रे, खाने यत्रो
के छ
नखाइ लान्छ कि।
हौ त चोखो छुट्याएर राखे त भयो कि नखाए।
खाल्ला हौ।
ललिपप हो के हो क्या
खिचेन हौ फोटो।
ललिपप नानी त्यो पानी ल्याए बोतल चल हौ त्यसरी
2082 सालको तिहारमा दिदीबहिनीको हातबाट दाजुभाइहरूले टिक्का लगाई
त खान्न के रे, खाने यत्रो
हौ त चोखो छुट्याएर राखे त भयो कि नखाए।
खुसीका साथ राम्रोसँग मनाउनुहोला र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला।
खाल्ला हौ।
हजुरहरूलाई धेरै धेरै
खिचेन हौ फोटो।
ललिपप।
शुभकामना छ र मेरो भिडियो पनि हेरिदिनु भयो होला भन्दै फेरि पनि यस्तै सानो सानो भिडियो, छोटो भिडियो ल्याउने छु, हजुरहरूले हेरिदिनु होला। र आजको भिडियो यति नै भन्दै म यो भिडियोबाट बन्द गर्न चाहन्छु चाहे र धन्यवाद छ। राम्रोसँग मनाउनु होला है।